यति बेला हामी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा छौँ। महामन्त्री गगन थापा बाहिरिने क्रममा मिडियासँग प्रतिक्रिया दिएर भन्नुभएको छ,
यो हलले अनुमोदन गर्यो भने बल्ल त्यो छलफल मान्य हुन्छ। हामीहरूले मैले नै कतै गएर के समझदारी गरेँ भने पनि त्यसलाई हलले मान्ने हुनु पर्यो।
दुई चारजना मात्र बसेर यदि सहमति गर्यो भने महामन्त्री दुवैजना हामी किडन्याप गर्छौँ भन्ने खालको तर्क पनि, त्यो खालको भनाइहरू पनि पछाडि राखेको तपाईँहरूले सुन्न सक्नुहुन्छ।
मानेन भने महामन्त्री तोयलाई किडन्याप हुन्छ। यो विशेष अधिवेशन फेरि यहाँ बस्नु पर्यो, सबै जम्मा आउनु पर्यो, त्यसलाई पारित गर्ने, यसलाई अन गर्नु पर्यो त्यसलाई।
वरिष्ठ अधिवक्ताज्यू, के हो कानुनी लडाइँ, के हो विधानले के भन्छ, संविधानले के भन्छ, कानुनले के भन्छ, दलीय निर्वाचन सम्बन्धी नेपालको संविधान 2072 को धारा 259 ले के भन्छ, नेपाली कङ्ग्रेसको विधानले के भन्छ र कानुनले के भन्छ? वरिष्ठ अधिवक्ताज्यू,
अब यसमा के छ भने if and buts गर्ने अधिकार, अगर मगर गर्ने अधिकार चाहिँ सभापतिलाई पनि छैन, केन्द्रीय समितिलाई पनि छैन।
गुटको भेला होइन वरिष्ठ अधिवक्ता,
होइन, एकदम होइन। दफा 15 मा के भनिएको छ भने पार्टीको विधान भनेको नेपालको संविधानले नै 269 ले, धारा 269 ले के भनेको छ भने नयाँ कार्य समितिले शपथ ग्रहण नगर्दासम्म त्यो खालि एउटा काम चलाउ जस्तो मात्रै हो, केयरटेकर जस्तो मात्र हो।
काम केयरटेकर
अब त्यसको चाहिँ वैधानिकता छैन। भोलि निर्वाचन हुँदाखेरि यसैले चाहिँ टिकटमा हस्ताक्षर गर्छ।
भनेको अब पूर्ण बहादुरजीले नै कार्यवाहकले नै कन्फर्म गर्ने त्यस्तो अब हुँदैन।
होइन, त्यो होइन, त्यो छैन।
चाहिँ युवाको आवाज, पुस्ताको आवाजलाई हामी समर्थन गर्न र त्यसै अनुरूप अगाडि बढ्नका लागि हामी विशेष महाधिवेशनमा सहभागी भएका छौँ।
सभापतिको कोही आयो सर?
अहिलेसम्म आएको छैन सर। अब हामीले
टाइम कति बजेसम्म हो? हजुर, कुन जिल्लाबाट?
म लमजुङ।
लमजुङबाट। केमा दिन लाग्नुभयो, कुन क्लस्टरमा?
म केन्द्रीय सदस्य आदिवासी जनजाति।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन स्थल भृकुटी मण्डपमा छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यति बेला विशेष महाधिवेशन स्थलमा अहिले उम्मेदवारी नोमिनेसन गर्नको लागि, उम्मेदवारी दर्ता गर्नको लागि अहिले यहाँ लाम देख्न सक्नुहुन्छ। यहाँहरूलाई हामी ताजा अपडेट दिइरहेका छौँ। यहाँ सबैजना यहाँ साथीहरूले चाहिँ यहाँ खुल्ला सदस्यको यो लाम हो, यहाँहरूले माथि हेर्न सक्नुहुन्छ खुल्ला सदस्य भनेर लेखाइएको छ। यो सायद खुल्ला खसारेदेखि लिएर सबै क्लस्टरहरूमा चाहिँ यहाँ सदस्यहरूले चाहिँ आफ्नो नोमिनेसन गर्नको लागि लाममा बस्नु भएको छ। तपाईँले केमा भर्नुभयो हो?
हामी खुल्ला सदस्य, महिला खुल्ला सदस्य, हामी सुदूरपश्चिम कञ्चनपुर।
कुन जिल्ला हो? ओहो, सुदूरपश्चिम जिल्लाबाट।
हजुर,
अनि तपाईँका कञ्चनपुर जिल्लाका हाम्रा रमेश लेखकजीहरू त फेरि विशेष महाधिवेशनको पक्षमा हुनुहुन्न, के भन्नुहुन्छ?
छैनन् उहाँहरू विशेष महाधिवेशनको पक्षमा। हामी चाहिँ अब परिवर्तनका सम्भाग हो। हामी चाहिँ युवाको आवाज, पुस्ताको आवाजलाई हामी समर्थन गर्न र त्यसै अनुरूप अगाडि बढ्नका लागि हामी विशेष महाधिवेशनमा सहभागी भएका छौँ। उहाँहरू चाहिँ हुनुहुन्न।
अब के भन्नुहुन्छ त उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब के भन्ने, अब उहाँहरूलाई के भन्ने, अब हामी सिनियर हुनुहुन्छ, आउनुहोस्, समर्थन गर्नुहोस्।
विश्राम गर्नुहोस् भन्ने होइन।
भनेको रमेश लेखकजीहरूलाई पनि विशेष महाधिवेशनमा बोलाउनुहुन्छ त?
उहाँहरूको विचार हामीहरूको ऊर्जालाई सहयात्रा बनाएर अगाडि लग्नुहोस् भन्ने। अब युवा पुस्ताको आवाज अनि उनीहरूको के भन्छन् अनुभवलाई सहयात्रा बनाएर अगाडि लग्ने।
तपाईँ पनि सुदूरपश्चिमबाट हो?
म होइन, म उदयपुरबाट हो।
ए, उदयपुरबाट हो, कोशी प्रदेशबाट। तपाईँले केमा, यसमै हो, केमा हाल्न लाग्नुभयो उम्मेदवारी?
हजुर, मैले भन्दा पनि हाम्रो उहाँ एकजना प्रमिला राई माननीय दिदी, उहाँको लागि चाहिँ मैले यहाँनिर वारिस भएर दर्ता गरिदिन लागेको हो।
प्रमिला राई। ए ओके, तपाईँ उदयपुर जिल्लाबाट गाईघाटै हो सदरमुकाम?
हजुर, उदयपुर जिल्लाबाट। हजुर, सदरमुकाम गाईघाट हो।
दर्शकवृन्द, यहाँ विभिन्न जिल्लाहरूबाट आउनुभएको छ र अहिले लाममा बसिरहनु भएको छ। सभापतिको नोमिनेसन दिने, उम्मेदवारी दिने यतापट्टि छ, सभापतिकोमा खाली छ। दर्शकवृन्द, अहिलेसम्म महामन्त्री गगन थापा आउनुभएको छैन। अब अरू अर्का महामन्त्रीले पनि दिनुहुन्छ कि हामीलाई थाहा छैन। यो सभापतिको दिने ठाउँमा चाहिँ खासै भिड छ जस्तो लागेन हामीलाई। कोही सभापतिमा दिइरहनु भएको छ? छैन है। सभापतिको कोही आयो सर?
अहिलेसम्म आएको छैन सर। अब हामीले
टाइम कति बजीसम्म हो? टाइम कति बजीसम्म हो?
सुरु भयो, अब सुरु हुँदैछ सर।
दर्ता गर्ने टाइम
अब सुरु हुँदैछ।
अब सुरु हुँदैछ। कति बजेसम्मलाई?
अब तुरुन्तै एक घन्टाको लागि।
एक घन्टाको लागि। दर्शकवृन्द, हामीलाई उहाँहरूले जानकारी दिनुभयो।
दर्ता सुरु भइसकेको छ है, याद गर्नुहोला, दर्ता सुरु भयो, दर्ता खुला भयो। निर्वाचन समितिको संयोजकले दर्ता सुरु भएको घोषणा गर्नुभएको छ। सो बमोजिम एकदम व्यवस्थित अनुशासित भएर दर्ता गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु।
दर्शकवृन्द, निर्वाचन समितिले उम्मेदवारी दर्ता सुरु गरिसकेको छ। अहिले भर्खरै यहाँ अनाउन्स भयो, यहाँहरूले देखिसक्नु भएको छ र उम्मेदवारी दर्ताको लागि यहाँ लाममा बस्नुभएको छ। केही साथीहरू यहाँ हुनुहुन्छ, म कुराकानी गर्ने क्रममा छु। को को हुनुहुन्छ, के केमा दिँदै हुनुहुन्छ, जे होस् विशेष महाधिवेशनको रौनक छ। तपाईँले उम्मेदवारी दिन तयारी गरिरहनु भएको हो?
होइन, म होइन। अब
तपाईँले हो? तपाईँले हो? उम्मेदवारीको लागि हो? हजुर, उम्मेदवारीको लागि हो। कुन जिल्लाबाट हो?
म सिराबाट, सिरा 3बाट हो,
सिरा भनेपछि मध्य प्रदेशबाट।
मधेस प्रदेशमा।
केमा दिन लाग्नुभयो?
म केन्द्रीय सदस्यमा,
केन्द्रीय सदस्य मतलब मधेस उसमा अथवा केमा?
यो प्रदेशको क्लस्टरमा, प्रदेशमा।
क्लस्टर? ए, प्रदेशको क्लस्टरमा। शुभ नाम पनि बताइदिनुहोस् न त।
मेरो अवधेश प्रसाद गौतम हो।
ल, बेस्ट अफ लक है।
ल, thank you, thank you.
उहाँ अहिले मधेस प्रदेशबाट हुनुहुन्छ। उहाँले चाहिँ प्रदेशको क्लस्टरबाट चाहिँ केन्द्रीय सदस्यमा चाहिँ उम्मेदवारी दर्ता गर्छु भन्ने जानकारी हामीलाई दिनुभएको छ। तर सबैले अलिकति हामी यता जाँदैछौँ, अलिकति यो साइडमा आउँदैछौँ, किन निकै भिड छ यतापट्टि। हामी थोरै यतातिर आइरहेछौँ। यहाँ अर्को पनि लाइन हामीले देखिरहेका छौँ। यहाँ सब फारम बोकेर धमाधम भरिरहनु भएको छ, कोही लेखिरहनु भएको छ, कोही लाममा बसिरहनु भएको छ। कुन जिल्लाबाट हजुर?
ललितपुर।
ललितपुरबाट।
ललितपुरबाट।
उम्मेदवारीको तयारी हो?
उम्मेदवारी तयारी छ।
एकदम लागिसकेको छ अब, किनभने 1 घन्टाको समय दिएको छ निर्वाचन समितिले। यहाँ निर्वाचन समितिले सबैलाई जानकारी गराइरहनु भएको छ। यहाँ
हुलमुल नगरौँ न,
समय पाइन्छ, एकदम इमान्दार समय पाइन्छ, केन्द्रीय सदस्यलाई तिनवटा ठाउँ छ है।
भित्र आएकोले पाउँछ।
अब यहाँनिर जो लाममा बस्नुहुन्छ, 1 घन्टाभित्र लाममा बस्नुभयो भने जतिसुकै समय लागे पनि यहाँ समय दिने कुरा आएको छ। दर्शकवृन्द, हामी केही प्रतिक्रिया लिने क्रममा छौँ। हजुर, कुन जिल्लाबाट?
म लमजुङ।
लमजुङबाट। केमा दिन लाग्नुभयो, कुन क्लस्टरमा?
म केन्द्रीय सदस्य आदिवासी जनजाति, पुरुष तर्फबाट।
आदिवासी जनजातिबाट पुरुष तर्फबाट केन्द्रीय सदस्य उहाँ लमजुङ जिल्लाबाट आउनुभएको छ।
हो।
त दर्शकवृन्द, विशेष महाधिवेशनमा देशैभरि 77 जिल्लाबाट 7वटा प्रदेशबाट आउनुभएको छ। यहाँले हेर्न सक्नुहुन्छ। हामी यहाँको दृश्य अलिकति देखाउन चाहन्छौँ। नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको बन्द सत्र सकिएको छ। उम्मेदवारहरूको नोमिनेसन प्रक्रियाहरू पनि अगाडि बढिसकेको छ। हामी त्यो नोमिनेसन प्रक्रिया पनि देखाउनेछौँ। त्यहाँ जसरी उम्मेदवारहरू लाममा बसेका छन्, उम्मेदवारी जसरी दर्ता गरिरहेका छन्, जसरी फारम लिइरहेका छन्, फारम भरिरहेका छन्, ती दृश्यहरू पनि हामी देखाइरहेका छौँ, यहाँहरूलाई हामी देखाउनेछौँ। र महामन्त्री गगन थापा बाहिरिने क्रममा मिडियासँग प्रतिक्रिया दिएर भन्नुभएको छ कि अहिले जसरी दुई पक्षीय वार्ता, समझदारी, सम्झौताको कुराहरू गर्दाखेरि दुई पक्षीय अथवा केही सीमित व्यक्तिहरू बसेर गरिने सम्झौतालाई त्यो एक्सेप्टेबल हुँदैन। त्यस कारणले गर्दाखेरि यो हलले विशेष महाधिवेशनका जति पनि प्रतिनिधि साथीहरू सहभागी हुन आउनुभएको छ, हो उहाँहरूबाट यो हलबाट पारित भयो भने कुनै पनि बुँदाहरू, कुनै पनि समझदारी, कुनै पनि सम्झौताहरू पारित हुन्छ। तर यदि यो हलले पारित गर्दैन, यो हलले पास गर्दैन भने हामी केवल 4-5 जना मान्छे मात्र बसेर टुङ्ग्याउन सकिँदैन भन्ने कुरा महामन्त्री गगन थापाले भन्नुभएको छ र पछाडिका साथीहरू भन्दै थिए। त्यसरी यदि 2-4 जना मात्र बसेर यदि सहमति गरियो भने महामन्त्री दुवैजना हामी किडन्याप गर्छौँ भन्ने खालको तर्क पनि, त्यो खालको भनाइहरू पनि पछाडि राखेको तपाईँहरूले सुन्न सक्नुहुन्छ। त दर्शकवृन्द, अहिले विशेष गरिकन कार्यवाहक सभापतिजीहरू बसिरहनु भएको छ। उहाँहरूले केही बुँदाहरू अगाडि बढाउनु भएको छ, केही कुराहरू अगाडि सार्नु भएको छ। अब उम्मेदवारको क्यान्डिडेटको कुरा गर्दाखेरि त्यसमा हस्ताक्षर चाहिँ निर्वाचन आयोगमा उम्मेदवारहरूको नाम दिँदाखेरि चाहिँ हस्ताक्षर चाहिँ शेरबहादुर देउवाकै हुनुपर्छ भन्ने उहाँहरूको अहिले पनि अडान छ। तर हामीले बुझ्न नसकेको कुरा के हो भने जस्तै महामन्त्री द्वयले जति अथवा भनौँ विशेष महाधिवेशनमा जति पनि नेपाली कङ्ग्रेसका साथीहरूले यहाँ बोल्नुभयो, नेताजीहरूले बोल्नुभयो, 23 र 24 गतेको जुन मुभमेन्ट भयो, के 23 र 24 गतेको जुन मुभमेन्ट थियो जेनजी युवाहरूको, तिनीहरूको भावना अहिलेकै नेतृत्व हो? यदि त्यो नेतृत्व हो भने शेरबहादुर देउवाको निवासमा किन त्यो खालको स्थिति आयो? त्यो स्थिति आउनु हुन्थ्यो कि हुँदैन थियो त्यसमा हामी जाँदैनौँ। तर एउटा ठुलो जमातले आज जुन पुराना नेताहरू छन्, महामन्त्री गगन थापाले कुनै बेला भन्नुहुन्थ्यो रिभल्भिङ चेयर छ प्राइम मिनिस्टरको, प्रचण्डजी, ओलीजी, देउबाजी घुमिरहन्छ, यसले देशलाई राम्रो गर्दैन भनेर गगन कुमार थापाले धेरै अगाडि भन्नुभएको थियो। हो, त्यो रिभल्भिङ चेयरलाई अब नेपाली जनताले मान्नेवाला छैनन् र नेपाली कङ्ग्रेसमा त्यो खालको विद्रोह भएको छ। भलै नेकपा एमालेमा नेतृत्व परिवर्तन भएन, हामीलाई भन्नु केही पनि छैन, त्यो पार्टीको आन्तरिक कुरा हो। तर नेपाली कङ्ग्रेसमा समग्र अहिले नेतृत्व परिवर्तन हुनुपर्छ भनेर यो नेपाली कङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनको यो प्लेटफर्म, यो मैदान, यो स्टेज, यो मञ्च खोज्दै 77वटै जिल्लाबाट 7वटा प्रदेशबाट नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि साथीहरू यहाँ आउनुभएको हो। त्यस कारणले गर्दा यो भावना अहिले पनि नेपाली कङ्ग्रेसले किन बुझ्न सकेन भन्ने प्रश्न अहिले आम पब्लिकले, कङ्ग्रेसी जनले मात्र होइन, आम पब्लिकले अहिले यो खालको प्रश्न उठाइरहेको छ कि यत्रो वितृष्णा छ अहिले नेतृत्वप्रति आम जनसमुदायमा, यस्तो अवस्थामा पनि नेपाली कङ्ग्रेसका सम्बन्धित नेतृत्वले किन नबुझेको होला? हो, आम जनता पनि त्यही भन्दैछन् र महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्मा द्वयको कुरा पनि लगभग यही नै हो। त दर्शकवृन्द, यहाँनिर हामीले नोमिनेसनका दृश्यहरू देखाइरहेका छौँ र अब भोलि फेरि बढ्ने नै भएको छ, किनभने भोलि बिहान 8 बजेको लागि ब्रेकफास्ट सहित अब सहभागी हुन आउने भन्ने कुराहरू भएको छ। र हामीलाई जति पनि जानकारी छ यहाँनिर कुनै निर्वाचन हुन्छ जस्तो हामीलाई लागेको छैन। सम्भवतः यो सर्वसहमतिबाटै जाला यो दोस्रो विशेष महाधिवेशन। र यही दोस्रो विशेष महाधिवेशनको यो हलले जे पारित गर्छ त्यही कुरा नै अब आधिकारिक हुन्छ। किनभने हामीले वरिष्ठ अधिवक्ता हामीले दिनेश त्रिपाठीसँग पनि कुराकानी गरेका छौँ। हामीले भनेका छौँ वरिष्ठ अधिवक्ताज्यू के हो कानुनी लडाइँ, के हो विधानले के भन्छ, संविधानले के भन्छ, कानुनले के भन्छ, दलीय निर्वाचन सम्बन्धी नेपालको संविधान 2072 को धारा 259 ले के भन्छ भन्ने खालका कुरा पनि हामीले दिनेश त्रिपाठीसँग, हामीले वरिष्ठ अधिवक्तासँग कुराकानी गरेका छौँ। उहाँले भन्नुभएको छ कि अहिले जुन प्रतिशत यहाँनिर सहभागी भएको छ महाधिवेशन प्रतिनिधि साथीहरू, यो नै वैधता हुन्छ। यसमा कुनै यो बट, लेकिन, किन्तु, परन्तु, तर भन्ने कुराहरू यहाँनिर हुँदैन भनेर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले भन्नुभएको छ। अर्थात् कानुन बमोजिम पनि दोस्रो जुन यो नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन छ यो स्ट्याब्लिस छ, यो वैध छ र यसमा यताउति भन्ने कुरा छैन। र अहिलेको कार्य समिति त केयरटेकरमा गइसक्यो, काम चलाउ भइसक्यो, किनभने कार्यविधि यो हलले पास गरिसक्यो बहुमतका साथ भन्ने तर्क चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको छ। त आउनुहोस् दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी नोमिनेसनको माहौल र यहाँको बन्द सत्र सकिएपछि महामन्त्री गगन थापा बाहिरिने क्रममा असाध्यै भिड छ, अलिअलि भिजुअल हल्लिएको पनि हुनसक्छ, निकै भिड छ। गगन कुमार थापाको त्यो प्रतिक्रिया अनि हामीले विशेष गरिकन वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग जुन कुराकानी गरेका छौँ उहाँसँग गरिएको अब भनौँ न विधान अथवा कानुनको सेरोफेरोमा रहेर कुराकानी गरिएको उक्त कुराकानी पनि अब हामी प्रस्तुत गर्दैछौँ।
भन्ने आएको छ, त्यो प्रचार गर्नका लागि हामीले अगाडि बढ्नुपर्ने हुन्छ। विशेषज्ञ सम्बन्धमा कार्य समितिमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था।
यति बेला महामन्त्री विश्वप्रकाश शर्मा ओर्लिरहनु भएको छ। दर्शकवृन्द, यहाँले
आदरणीय महाधिवेशन प्रतिनिधि साथीहरू, भोलि बिहान 8 बजे।
बोल्ने अवस्था हेर्नु न यस विषयमा।
जस्तो जुन सहमतिको प्रयास भइरहेछ नि, यसलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
अब यो छलफलमा बसेको साथीहरू आउनु भएको छैन, उहाँहरूको कुरा सुनेपछि बल्ल थाहा हुन्छ है।
नयाँ तरिकाबाट केही विषय टुङ्गियो, अब केही बाँकी छ भन्ने कुरा आइरहेछ।
मलाई के थाहा भएन, म त हलमै छु, साथीहरू आएपछि थाहा होला।
भनेको अब तपाईँहरू यो हलको मुड हेर्दाखेरि सहमति भनेको यहाँबाट चुनिने सभापतिलाई आधिकारिक मान्ने गरी अगाडि बढ्नुहुन्छ।
होइन, बाहिर जे छलफल त्यो भएको छलफललाई यो हलले अनुमोदन गर्यो भने बल्ल त्यो छलफल मान्य हुन्छ। हामीहरूले मैले नै कतै गएर के समझदारी गरेँ भने पनि त्यसलाई हलले मान्ने हुनु पर्यो,
भनेको बाहिर जे सहमति भए पनि यो हलले अनुमोदन गर्नु पर्यो।
गर्नु पर्यो। यो हलले अनुमोदन नगर्ने कुराको समझदारी मैले गरे पनि अर्को महामन्त्रीले गरे पनि त्यो समझदारीको अर्थै छैन। त्यो हल भने
एकछिन
यो हल
एकछिन एकछिन एकछिन
भोलि त सकिहाल्यो नि, भोलि दिउँसो सकिहाल्यो।
भनेको यो विशेष महाधिवेशन भोलि सकिन्छ, यसले नयाँ नेतृत्व चयन गर्छ र बाहिर हुने सहमतिलाई तपाईँहरूले यो हलले अनुमोदन गरे मात्रै मान्नुहुन्छ।
यस्तो भयो, अहिले जुन संवादबाट के कुराको समझदारी बन्न सक्छ भन्ने प्रयासहरू भइरहेको छ, त्यो आफैमा ठिक छ। तर सबैले के बुझ्नु पऱ्यो भने यो विशेष महाधिवेशन हो, यो कुनै यसो हामी कोही केटाकेटी खेलेको होइन नि त यो। त्यसैले यो विशेष महाधिवेशनले जसरी विधान संशोधन गर्यो, विशेष महाधिवेशनले प्रतिवेदनहरू पारित गर्यो होइन, त्यसै गरिकन ल कुनै समझदारी भयो अरे भने यो विशेष अधिवेशन फेरि यहाँ बस्नु पऱ्यो, सबै जम्मा आउनु पऱ्यो, यसले त्यसलाई पारित गर्ने, यसलाई अन गर्नु पऱ्यो, त्यसलाई यसले अन गर्ने भयो भने बल्ल नि त्यो हुन्छ है।
त्यसैले जो छलफल चलिरहेको छ त्यो छलफलले त्यो ठाउँमा पुग्छ पुग्दैन भन्ने कुरा महत्त्वपूर्ण हो।
संस्थापनका नेताहरूले चाहिँ यसलाई।
दर्शकवृन्द, अहिले बन्द सत्र सकिएको छ। बन्द सत्र सकिएपछि महामन्त्री गगन थापा यो हलबाट, भृकुटी मण्डपको हलबाट बाहिरिने क्रममा उहाँका समर्थकहरूले चाहिँ गगन थापा जिन्दाबाद भन्दै नारा लगाइरहेका छन्। हाम्रो क्यामेरा पर्सन अलिकति मैले थोरै यतातिर आउनको लागि मैले आग्रह गरेँ। यति बेला हामीसँग वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी हुनुहुन्छ। वरिष्ठ अधिवक्ताज्यू, यहाँलाई मैले स्वागत गरेँ।
धन्यवाद।
वरिष्ठ अधिवक्ताज्यू, अहिले विशेष महाधिवेशन अहिले भर्खरै हामी आएको, अब उम्मेदवारी नोमिनेसन खुल्यो, उहाँहरू भर्दै हुनुहुन्छ जो जो इच्छुक हुनुहुन्छ उम्मेदवार। यता यो प्रक्रिया अगाडि बढिसक्यो, तर आज पनि सानेपाको कुरा गरौँ अथवा त्यहाँ भएका साथीहरूको कुरा गर्दाखेरि चाहिँ जस्तो श्याम घिमिरेहरू पनि बोल्नु भएको छ कि पार्टी छाडेर जानेहरूलाई चाहिँ हामी कारवाही गर्छौँ अथवा निकाल्छौँ। अर्थात् अहिले पनि उहाँहरू चाहिँ हामी चाहिँ विधानत अथवा वैध हामी हौँ, विशेष महाधिवेशनवालाहरू चाहिँ विद्रोही हुन् अथवा एउटा गुट हुन् भन्ने, गुटको भेला भन्ने खालको चाहिँ आशयहरू आएको छ। नेपाली कङ्ग्रेसको विधानले के भन्छ र कानुनले के भन्छ वरिष्ठ अधिवक्ताज्यू?
अब यसमा के छ भने हामीले यो यसलाई होल कन्टेस्टलाई नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन र नेपाली कङ्ग्रेसको विधानको लाइटमा, त्यसको प्रकाशमा, त्यसको आलोकमा यो कुरालाई हेर्नुपर्ने हुन्छ। यसमा यो के हो भने यो महाधिवेशन कसले बोलायो भन्दाखेरि यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूले बोलायो र त्यसको लागि चाहिँ रिक्वायरमेन्ट के छ भने 40%, तर अलरेडी 54%ले अलरेडी लिखित रूपमा यो 3 महिना अगाडि पेश गरिसकेका थिए, त्यो माग गरिसकेका थिए। विधानको धारा 17(2) के भन्छ भने कि यदि 40% सदस्यहरूले, महाधिवेशन प्रतिनिधिहरूले लिखित रूपमा हस्ताक्षरसहित अनुरोध गरेमा 3 महिनाभित्र चाहिँ महाधिवेशन बोलाउनु पर्नेछ भनेपछि यो विधानको यो एउटा बाध्यात्मक बन्दोबस्त हो। यसमा if and buts गर्ने अधिकार, अगर मगर गर्ने अधिकार चाहिँ सभापतिलाई पनि छैन, केन्द्रीय समितिलाई पनि छैन र पार्टीको कुनै पनि पदाधिकारीलाई छैन, इभन महामन्त्रीलाई पनि छैन। महामन्त्रीले पनि अहिले त महामन्त्रीजीले यसलाई सहजीकरण गरिरहनु भएको छ, तर मानिलिनुहोस् भनौँ न त्यसमा त्यो प्रक्रियामा चाहिँ उहाँ सहभागी हुनुहुन्छ, तर उहाँले पनि त्यसलाई ब्लक गर्ने अधिकार त छैन नि, किनभने यो त 40% महाधिवेशन प्रतिनिधिहरूको विशेषाधिकार हो, प्रेरोगेटिभ हो।
अथवा इनिसिएसन लिनुभएको छ?
यो बोलाउनु पर्ने छ भनेपछि सक्ने छ भने छैन, त्यहाँ कुनै डिस्क्रिसनरी पावर दिएको छैन, कुनै चाहिँ विवेक प्रयोग गर्ने अधिकार दिएको छैन। त्यहाँ चाहिँ बाध्यात्मक बन्दोबस्त गर्यो, बाध्यात्मक रूपमा त्यो बोलाउनै पर्नेछ भनेपछि विधानलाई त क्रियाशील बनाउनु पर्यो। 40%ले सबमिसन गरिसके भनेपछि अब विधानलाई क्रियाशील बनाउनुको लागि के गर्नु पर्यो भन्दाखेरि यो चाहिँ 3 महिनाभित्र बैठक बोलाउनै पर्ने छ भनेपछि अब अहिले कारवाहीको कुरा कसमाथि गर्ने त? अलमोस्ट 2/3 चाहिँ महाधिवेशन प्रतिनिधिहरू यो बैठकमा भाग लिँदैछन्।
यो गुटको भेला होइन वरिष्ठ अधिवक्ताज्यू, पार्टीकै भेला हो, आधिकारिक हो।
होइन, एकदम होइन, यो चाहिँ पार्टीको भेला हो, एक्ज्याक्टली आधिकारिक हो। 40% प्रतिनिधिहरूले त मिनिमम चाहियो, तर 54%ले सुरुमै सबमिट गरे, 3 महिनाभित्रै यो बस्दैछ भनेपछि यो गुटको भेला कसरी भयो? यो त विधानको बन्दोबस्तलाई टेकेर यो चाहिँ के छ भने महाधिवेशन बोलाइयो। 54% र उपस्थित हुँदाखेरि त अलमोस्ट 63-64% भयो, अलमोस्ट 2/3 भयो। भनेपछि चाहिँ के छ भने अब पार्टीको मेन स्ट्रिम भनेकै चाहिँ यही हो नि त भयो।
यो विशेष महाधिवेशन नै भयो।
किन होइन, अब यो चाहिँ त त्यो विधानको जुन प्रावधान हो त्यसको हेक्का राखेको देखिएन।
अनि उहाँहरूले किन यस्तो कुरा गरिरहनु भएको छ?
उहाँहरूलाई के लाग्यो भने त्यो सारा चेन्ज भइसक्यो, अब अलमोस्ट 2/3 महाधिवेशन प्रतिनिधिहरू नै आइसके। जुन महाधिवेशन प्रतिनिधिहरूले उहाँले निर्वाचित गरेको हो त्यो महाधिवेशन प्रतिनिधिहरूको अलमोस्ट 2/3 मेजोरिटी चाहिँ के छ भने यो आइसक्यो।
यहाँ आए,
उहाँ चुनिएको भनेको चाहिँ त के हो भने जुन चाहिँ महाधिवेशनले उहाँलाई चुन्यो त्यो नै उसको त मत परिवर्तन भइसक्यो नि त। उसले आइसक्यो भनेपछि तपाईँको मत सधैँ एउटै हुन्छ भन्ने छैन नि, तपाईँले मत परिवर्तन गर्ने अधिकार पनि छ, हुँदैन नि।
दुई त्यहाँ यता आइसके, पर्मानेन्ट त हुँदै हुँदैन नि त।
मत परिवर्तन कुनै पनि बेला हुनसक्छ। अब जस्तो यो जुन महाधिवेशन हो, यो महाधिवेशन भनेको चाहिँ जस्तो पार्टीको विधानलाई हेर्दाखेरि त्यसको दफा 15लाई हेर्नुपर्ने हुन्छ। दफा 15मा के भनिएको छ भने पार्टीको विधान भनेको पार्टीको चाहिँ सुप्रिम निकाय हो, सर्वोच्च निकाय हो। यसले चाहिँ यसबाट सबै शक्तिहरू यस महाधिवेशनबाट निश्चित भएका हुन्छन्। कार्य समिति पनि महाधिवेशनबाट निश्चित भएको हो। कार्य समिति महाधिवेशनभन्दा माथि छैन, त्यसको मातहतको हो। त्यसले चाहिँ it can make or unmake the central committee. यसले सेन्ट्रल कमिटीको निर्वाचन पनि गर्न सक्छ, निर्वाचन प्रतिनिधिहरूलाई सिंहासनबाट ओह्राल्न नि सक्छ, नयाँ चाहिँ बोर्ड अफ डिरेक्टर, नयाँ नेतृत्व पनि चयन गर्न सक्छ। यो प्रेरोगेटिभ भनेको चाहिँ के हो भने यो महाधिवेशन प्रतिनिधिको हो। र एउटा कुरा के बुझ्नु पर्यो भने कि पार्टी भनेको चाहिँ यो प्राइभेट लिमिटेड कम्पनी होइन, यो पब्लिक इन्स्टिट्युसन हो। नेपालको संविधानले नै 269ले धारा 269ले के भनेको छ भने पार्टी चाहिँ लोकतान्त्रिक हुनुपर्छ, त्यसको विधान लोकतान्त्रिक हुनुपर्छ। त्यहाँ लोकतान्त्रिक अभ्यासको लागि चाहिँ के छ भने एउटा त्यसलाई इन्स्टिट्युसनलाइज गर्नुपर्ने हुन्छ। त्यो प्राइभेट लिमिटेड कम्पनी होइन। तपाईँ एकचोटि बोर्ड अफ डिरेक्टर चेन्ज हुनुभयो, अब तपाईँले सबै कुरा डिक्टेट गर्न पाउनुहुन्न। तपाईँले चाहिँ के हुन्छ भने you have to accountable to your members. त्यो तपाईँको पब्लिक, तपाईँको पर्सनल प्रपर्टी होइन। तपाईँ अध्यक्ष हुनुभयो भने पार्टी तपाईँको पर्सनल प्रपर्टी हुँदैन। तपाईँ चाहिँ के छ भने तपाईँ एउटा सार्वजनिक जवाबदेहिताको पदमा हुनुहुन्छ। पार्टी भनेको चाहिँ पब्लिक इन्स्टिट्युसन हो। नेपालको संविधानले नै राजनीतिक दल सम्बन्धी बन्दोबस्त गरेको छ। भनेपछि त्यो चाहिँ जुन पार्टीको जुन अभिमत छ त्यसलाई तपाईँले शिरोधार्य गर्नुपर्ने हुन्छ, त्यसलाई सम्मान गर्नुपर्ने हुन्छ, त्यसलाई अन्डु गर्ने, त्यसलाई अन्यथा गर्न सक्ने अधिकार कसैलाई पनि छैन। त्यस कारण के हो भने यसलाई चाहिँ अब कारवाही गर्छु त्यो भनेको त एकदमै चाहिँ के हो भने त्यो विधान नबुझेको कुरो हो।
यो त हास्यास्पद खालको कुरो हो।
त्यो त एक्ज्याक्टली त्यो कम्प्लिट इलिट्रेसी हो। त्यसले पार्टीको विधान पनि बुझेको छैन, त्यसले राजनीतिक दल सम्बन्धी ऐनको जुन भावना हो, बन्दोबस्त हो, त्यो पनि बुझेको छैन, नेपालको संविधान पनि बुझेको छैन। त त्यस्तो कुरो गर्न मिल्दैन। ल कारवाही गर्नुहोस् न त, के दुई तिहाई मेम्बरहरू यहाँ आएका छन् महाधिवेशन प्रतिनिधिहरू, त्यसलाई कारवाही गर्न मिल्छ?
दुई तिहाईलाई कारवाही गर भने
आफै तपाईँहरू चाहिँ अब तपाईँहरू आफै पदमुक्त भइसक्नुभयो। यो अब होइन, अब यो यसले पदमुक्त गर्छ होइन, अब होइन
ए पदमुक्त भइसक्यो, अनि कार्य समिति भङ्ग भयो कि भएन? ल वरिष्ठ अधिवक्ता तपाईँले क्लियर गर्नुहोस् त। जस्तो अब मेरो प्रश्न, जस्तो मैले एउटा प्रश्न गर्न चाहेँ है, जस्तो यो विशेष महाधिवेशनको हलले कार्यविधि पेस गर्यो, अब ध्वनि मतले ढकढक गरेर त्यो पास पनि भयो। अब सामान्यतया महाधिवेशनमा कार्यविधि पास भएपछि त्यो अगाडिको कार्य समिति त त्यही मितिमा भङ्ग हुन्छ नि, भनेपछि अब के भयो त यो अहिले?
एक्ज्याक्टली। अब के भयो भने पुरानो जुन अब यो निर्वाचनको प्रक्रिया अन भइसकेपछि त्यो भनेको त एउटा स्टप गेपको रूपमा मात्रै हो। अब त्यो चाहिँ के छ भने नयाँ कार्य समितिले शपथ ग्रहण नगर्दासम्म त्यो खालि एउटा काम चलाउ जस्तो मात्रै हो, केयरटेकर जस्तो मात्र हो।
काम केयरटेकर,
अब त्यसको चाहिँ वैधानिकता छैन, खास छैन, त्यो केही छैन।
त्यसको खासै बलियो अधिकार एक्जिक्युटिभ छैन,
उसले कुनै लङ टर्म कुनै यो गर्नु त्यो भन्न पाउँदैन, त्यसले कुनै लङ टर्म डिसिसन पनि गर्न पाउँदैन, कारवाही नै गर्न पाउँदैन।
कारवाही गर्छु यो गर्छु भन्न पनि पाउँदैन
त्यो चाहिँ के छ भने एउटा चाहिँ केयरटेकर जस्तो भइसक्यो।
केयरटेकर।
भनेपछि चाहिँ के छ भने अब यो चाहिँ महाधिवेशनले, विशेष महाधिवेशनले नयाँ कार्य समिति, नयाँ नेतृत्व निर्वाचन गर्न सक्ने भयो। त्यसले चाहिँ भोलि टेक ओभर गर्छ। भनेपछि अब चाहिँ
भनेको भोलिको नियमित महाधिवेशन यही कार्य समितिले गर्छ। अब जो यो हलबाट पारित हुन्छ, पास हुन्छ,
यसैले गर्छ, एक्ज्याक्टली यसैले गर्छ, यसैले बनाउँछ, यसैले प्रक्रिया अगाडि बढाउँछ। भोलि निर्वाचन हुँदाखेरि यसैले चाहिँ टिकटमा हस्ताक्षर गर्छ।
भनेको अब पूर्ण बहादुरजीले नै कार्यवाहकले नै कन्फर्म गर्ने त्यो त्यस्तो अब हुँदैन।
होइन, त्यो होइन, त्यो छैन।
त्यो
अब यो त नयाँ कार्य समिति आएपछि नयाँ सभापति नयाँ के पाउँछन् त्यसले चाहिँ के छ भने त्यसले निर्णय गर्छ।
अब कसले के जिम्मेवारी पाउँछन्,
अब पार्टी भनेको त संस्थापन भनेको त यो भइसक्यो नि त। भोलि यसले महाधिवेशनले निर्वाचित गरेपछि त्यही भयो नि त। अब निर्वाचनको प्रोसेस सुरु भइसक्यो, नोमिनेसन भइसक्यो, नोमिनेसनै क्लोज भइसक्यो। भनेपछि त भोलि त मतदान हुन्छ।
मतदान हुन्छ,
भनेपछि चाहिँ के हो भने अब चाहिँ पुरानो इक्वेसनमा, पुरानो माइन्डसेटमा कुरा गर्नु चाहिँ त्यो चाहिँ एउटा अर्थहीन छ, कानुन सम्मत छैन, विधान सम्मत छैन।
कानुन सम्मत छैन, विधान सम्मत छैन। हस्, thank you वरिष्ठ, thank you.
Thank you so much. ल।